डरबाट आफूले सङ्घर्ष गरिरहने हो, होइन?
दाइले त्यो किताबमा नि लेख्नु भएको छ होइन त, मान्छेको जीवन चाहिँ डरबाट नै नियन्त्रित, निर्देशित, सञ्चालित भनेर लेख्नु भएको छ है।
हो हो हो। Life is conducted, direct and control by fear.
हजुर
अलि धेरै पछि कोटेसनहरू आए, यो चाहिँ सुरुको हो।
हजुर
अब यो मैले यसो हेर्दाखेरि अब हाम्रै लाइफले हेरौँ न, आफ्नै लाइफले हेरौँ, यो कतिको प्र्याक्टिकल छ, यो चाहिँ सैद्धान्तिक भयो कोटेसन मानौँ होइन, तर प्र्याक्टिकल हेरौँ होइन। अब जन्मिने बित्तिकैदेखि हेर्दै जाउँ अथवा घरदेखि निस्केर आएपछि हेर्दै जाउँ होइन। अब हामी किन काम गर्छौँ, त्योसँग डरसँग सरसँग छैन होइन। हामी किन पढ्छौँ होइन, पढ्नुको कारण के हो भने भविष्यमा अन्धकार हुन्छ, दुःख पाइन्छ भन्ने डर नै हो त्यो पनि। हामी चाहिँ किन सानोदेखि नै इन्जेक्सनहरू लाउँछौँ, त्यो पनि डर नै हो। सानोदेखि किन पढ्छौँ फेरि कुरा आयो। सरकार किन बनाउँछौँ होइन, सरकार ढल्यो मानौ लो, मेरो सिद्धान्तले मेरो कोटेसनले काम गरेन अरे। अब उदाहरणको रूपमा हेरौँ त, सरकारलाई हटाएर हेरौँ त समाजमा, हस्पिटललाई पनि हटाएर हेरौँ होइन, रिमुभ गरौँ एकपल्ट प्र्याक्टिकल रूपमा। अब यो सेनाहरू पुलिसहरू सबै हटाएर के हुँदो रहेछ होइन भन्दाखेरि सबैलाई मान्छेलाई, जस्तो उदाहरणको लागि गाउँघरमा एकदम उदाहरण राम्रो दिउँ, गाउँघरमा हैजाको रोग प्रकोप फैल्यो मान्नुहोस् होइन, माइलो फैल्यो। अब त्यो मान्छेहरूलाई आधाभन्दा बढीलाई त तपाईँको त्यो अब यो रोगले मरिन्छ भन्ने चिन्ताले नै मर्छ। यो कोरोनाको बेलामा देखियो नि, कोरोनाको बेलामा म्याक्सिमम् मान्छेहरू चाहिँ त्यो फियर चाहिँ ले मरेका छन् होइन।
हो,
अब त्यो 50% गाउँमा त्यस्तो भयो भने आधा मान्छे चाहिँ गाउँमा फैल्यो नि त अब होइन, अथवा गाउँमा चाहिँ कुनै बाघ आयो नि त भने त्यो बाघले खान्छ, खानु खानु परेर जाओस् तर खान्छ भन्ने डरले नै मान्छे मन जान्छ।
मनको बाघले खायो भने।
अब त्यही ठाउँमा बाघको ठाउँमा खायो, बाघ चरिरहेको थियो गाउँमा, एउटा मान्छेसँग बन्दुक छ भन्ने होस् क्या, ए अब ए बन्दुकले मार्ने भयो भने आधा त्यति घटिजान्छ।
हजुर,
अथवा हैजा फैलेको ठाउँमा चाहिँ अब सानो एउटा चाहिँ मेडिकल क्याम्प राखिदियो होइन, मेडिकल क्याम्प छ है भन्यो भने ए हाम्रोमा अब उपचार गर्नको लागि आयो उसो भनेर आधा जान्छ। माओवादी कालमा के भयो, सुरुमा चाहिँ नि माओवादी उसको भयो, पछि ठाउँ ठाउँमा गएर पुलिस पोस्ट बस्यो। पुलिस पोस्ट बस्ने बित्तिकै आधा मान्छेको आधा त त्यहीँ शान्ति भइहाल्यो नि, अब हामीले पुलिसले के गर्छ गर्नु नगर्नु बेग्लै कुरा हो, तर गर्छ भनेर आयो होइन। तर त्यो फेरि हटेर गयो नि, पछि हटेर जाँदाखेरि मान्छेले फेरि डर भयो अब है, पुलिस हट्यो फेरि चाहिँ अब यो यस्तो भयो भने भनेको चाहिँ तपाईँको जीवनको प्रत्येक गतिविधिहरूमा अब भनौँ न, जुत्ता किन लाउँछौँ डर नै हो नि, खुट्टा लुगा किन लाउँछौँ होइन, घामले पोल्छ, ऊ गर्छ भरे चिसो पस्छ होइन, गर्मीमा किन तातो ऊ न्यानो लाउँछौँ, जहाँ ऊ गर्छ।
डर नै।
अब यो सबै कुराहरूको पछाडिको कारण डर नै हो तपाईँको।
हजुर, अब।